एउटा के कुरा बुझियो भन्दा अब दार्जिलिङलाई संविधानभित्रकै व्यवस्था प्रदान गरिने रहेछ र संविधानभित्र धेरै धेरै व्यवस्थाहरू छन्। एउटा व्यवस्था त यहाँको जिल्ला परिषद हो, अर्को व्यवस्था तपाईहरूले दिनुहुने सिक्स सेड्युल हो, अर्को व्यवस्था युनियन टेरिटोरी हो र अर्को व्यवस्था छुट्टै राज्य हो। र नमस्कार, जय गोर्खा। दार्जिलिङबाट म प्रभा राई। आजको 22 अगस्त 2026 मा सिलगढीमा पहाडको केही नेतृत्व र बङ्गाल सरकार अनि केन्द्र सरकार बीचको एउटा बैठक बसियो। र मेरो यो बैठक विषयमा चाहिँ के छ भन्नुभन्दा, पार्लिमेन्टबाट कुनै बिल पास हुन्छ देशको हितको लागि, यहाँको जनताको लागि, त खुल्ला सदनमा त्यसको चर्चा परिचर्चा हुन्छ, जसको लाइभ ब्रोडकास्ट हुन्छ, सारा देशले त्यसलाई हेर्छ अनि बुझ्छ। त्यस्तै गरेर यसलाई न्युज च्यानलहरूले पनि कभर गरेको हुन्छ। राज्यको सदनभित्र पनि राज्यको हितको लागि कुनै पनि व्यवस्था पारित हुँदाखेरि त्यो पनि सदनमा खुल्ला चर्चा हुन्छ। तर जब जब पनि गोर्खाको निम्ति हाम्रो दीर्घ दिनदेखिको माग लिएर सरकार र यहाँको नेतृत्व बस्छ, बन्द दरवाजाभित्र बस्छ, जसमा कुनै पत्रकारहरूलाई पनि आउने अनुमति हुँदैन। भनेपछि हामीले बुझिहाल्नु पर्यो, हाम्रो मागप्रति आज पनि सरकारको नियत ठिक छैन। 2019मा पुरा हो हल्ला सोर सराबाको साथमा हामीलाई पिपिएस भन्ने एउटा तकमा दियो, गलामा एउटा हार झुन्डाइदियो र त्यो पिपिएसलाई यो पिपिएस के हो भनेर केन्द्र सरकारले पनि यसको व्याख्या गरेन अनि यहाँको लोकल नेतृत्वलाई पनि यसको कुनै व्याख्या थाहा छैन। र पिपिएस भनेको चाहिँ के हो भनेर हामीले बुझेको पिपिएस चाहिँ छुट्टै राज्य मात्र हो, होइन? त्यो बाहेक त हामीले अर्को पिपिएस बुझेको छैनौँ। तर हामीलाई चाहिँ बार बार झुकाइन्छ, एउटा भेग टर्म दियो, एउटा एम्बिग्युस टर्म दियो पिपिएस भन्ने, जसलाई लिएर हामी जनता पनि कुदेको कुदेकै छौँ आशामा, नेतृत्वहरू पनि कुदेको कुदेकै छ। तर त्यो कुदाइमा के फरक छ भन्दा आज बुझियो नेतृत्वहरूलाई यहाँको व्यवस्थामा छुट्टै राज्य चाहेको होइन, उनीहरूलाई कुर्सी पायो भने र केही साहुलियत पायो भने उनीहरू चाहिँ मिली मिली पहाडमा चाहिँ उनीहरूले चाहिँ चलाउने रहेछ भनेर बुझियो। तर हामीले बुझेको पिपिएस चाहिँ छुट्टै राज्य हो। र यस बैठकमा एउटा के कुरा बुझियो भन्दा अब दार्जिलिङलाई संविधानभित्रकै व्यवस्था प्रदान गरिने रहेछ र संविधानभित्र धेरै धेरै व्यवस्थाहरू छन्। एउटा व्यवस्था त यहाँको जिल्ला परिषद हो, अर्को व्यवस्था तपाईँहरूले दिनुहुने सिक्स सेड्युल हो, अर्को व्यवस्था युनियन टेरिटोरी हो र अर्को व्यवस्था छुट्टै राज्य हो। र यी व्यवस्थाहरूमध्ये तपाईँहरूले चाहिँ कुन संविधानको कुन व्यवस्था अनुच्छेदबाट हामीलाई दिनुहुन्छ? हाम्रो निम्ति जुन छुट्टै राज्यको हाम्रो माग छ त्यो पनि संविधानभित्रको हो, संविधानदेखि बाहिरको चाहिँ होइन। र आज जति पनि नेतृत्वहरू जानुभयो उहाँहरूलाई पनि प्रश्न छ, 2-4 हजार समर्थकहरू लिएर तपाईँहरू पार्टी खोल्नुहुन्छ, पार्टी चलाउनुहुन्छ, त्यति 2-4 हजार समर्थक सोसल मिडियाको, तपाईँहरूको सोसल मिडियाको कर्मीहरूद्वारा तपाईँहरूले भन्नुहुँदैछ कि तपाईँहरूकोमा चाहिँ हामी पुरा जनताको समर्थन छ, म्यान्डेट छ र तपाईँहरू चाहिँ यस्तो बैठकहरूमा रिप्रेजेन्ट गर्ने, हाम्रो प्रतिनिधित्व गर्ने तपाईँहरू एलिजिबल छ भनेर दर्शाउनु हुँदैछ। तर म भन्न चाहन्छु, यदि जिटिए जिजिएससी जस्तो व्यवस्था फेरि यहाँ कोचार्छ भने त्यस्तो प्रतिनिधित्व गर्ने कन्सेन्ट, अधिकार, म्यान्डेट हामी पहाडको जनताले तपाईँहरूलाई दिएको छैनौँ। अब सोच्ने बेला आएको छ कि तपाईँहरू पहाडको भविष्यलाई हेरेर बलिदान दिन चाहनुहुन्छ कि खालि त्यही कुर्सीको लागि जनताको थुथु, जनताको हाई हाई खाँदै त्यो कुर्सीको प्रलोभनमा परेर फेरि जातिलाई चाहिँ भड्खालोमा हाल्नुहुन्छ। यो अब तपाईँहरूको दायित्व हो, यो तपाईँहरूको दायित्व हो कि तपाईँहरू अब पहाडलाई चाहिँ कस्तो प्रकारले चाहिँ नेतृत्व गर्नुहुन्छ। अनि आज थुप्रै थुप्रै संस्थाहरू, झुन्डहरू, नयाँ नयाँ राजनैतिक दलहरू सुरु भएको छ। उहाँहरूलाई मेरो अपिल छ कि अब समय आएको छ एउटै मञ्चमा आवाज गर्ने। सरकारले छातीमा गोली ठोक्छ कि निधारमा गोली ठोक्छ कि हामीलाई कानुन लगाएर जेलमा बन्द गर्छ, त्यसको चाहिँ मिलेर सामना गर्ने र एउटै भएर आवाज उठाउने। मैले बोल्नु पाइनँ यो फलनाको झुन्डमा, फलनाको भेलामा मलाई मौका दिएन कुरा राख्ने दिनहरू धेरै छन्, मौका धेरै छन् र यो सानो सानो मनमुटाउ लिएर हाम्रो कमजोरी चाहिँ सरकारलाई नदेखाउँ। देश चलाउने, विदेशको नीति तयारी गर्ने सरकारले हाम्रोमा भएको यो कमजोरी बुझिसकेको छ र त्यो कमजोरी हामीमाथि हाबी हुन नदिउँ। हामीलाई चाहिँ सरकारले यति मूर्ख, यति हेलचक्राइ र यति साह्रो हेपेको छ, त्यो हेपेकोलाई सामना गर्नु चाहिँ अब युथहरू, अबको नयाँ नेतृत्वहरू अघि आउनुपर्छ। र यदि सधैँभरि तपाईँ एउटा लेजेन्ड, तपाईँले एउटा लिगेसी छोडेर जानुहुन्छ भने पुरानो नेतृत्वहरू पनि अब सोच्ने समय आएको छ। तपाईँहरू क्षणिक 5 वर्षको लागि जो चाहिँ पुरा पब्लिकले गाली गर्दै तपाईँहरू कुर्सीमा बसेको, त्यो तपाईँहरूको छोटो कुर्सीको मनोरञ्जन लिनुहुन्छ, कुर्सी भोग्नुहुन्छ या फेरि पनि अब नयाँ माग लिएर युद्धको लागि तपाईँहरू मैदानमा आउनुहुन्छ। यो अबको नेतृत्वहरूलाई चाहिँ चुनौती हो र उहाँहरूको यो अब नैतिक जिम्मेवारी हो। र यदि सरकारले फेरि थोत्रो त्यो already failed system, failed administration GGAC GTA जस्तो दिनुहुन्छ भने त्यसको चाहिँ हामी पुरो विरोध गरौँ अघि आएर। यहाँनिर जति पनि सामाजिक सञ्जालमा बोल्नुहुन्छ, छुट्टै छुट्टै झुन्डहरू बनाएर छुट्टै राज्यको लागि अघि बढिरहनु भएको छ। अब समय आएको छ हाम्रो व्यक्तिगत मनमिटाउ, व्यक्तिगत मतभेदलाई छोडेर चाहिँ हामीहरू अब अघि आएर चाहिँ बोल्नु पर्ने र काम गर्नुपर्ने अवस्था आएको छ। र यही कुरो म तपाईँहरू समक्ष राख्दै अब सोचौँ र हामीले छातीमा गोली खानु, निधारमा गोली खानु या सरकारले थोपेको कानुनलाई चाहिँ कानुन लाएर हामीलाई जुन प्रकारले दबाउने कोसिस त्यसको सामना गर्नुपर्ने अब समय आएको छ। जय गोर्खा, जय हिन्द।